मार्केट पोजिटिभ देखिरहेछ। अब पोजिटिभ त्यही दुई चारवटा स्टक चलेका छन् जुन सधैँ चलेका हुन्छन् हैन। अब त्यसमा पनि आज बम्पर रिपोर्टहरू आएको देख्न सक्नुहुन्छ हैन। तपाईको कतिलाई थाहा छ यहाँ एनआरआईसी को बम्पर रिपोर्ट कतिजनालाई थाहा छ ल? कसैलाई थाहा छ यहाँ?
ल कमेन्ट गरौँ साथीहरू, कसैलाई थाहा छ भने।
केमा राखेको छ एनआरआईसीले? रिपोर्ट कहाँ राखेको छ? कुनमा? सेयर संसारमा त छैन। मेरो लगानीमा छ।
राधे राधे।
फर्स्ट क्वार्टर रिपोर्ट आएको, फर्स्ट क्वार्टर रिपोर्ट आएको कि
थर्ड क्वार्टरमा फर्स्ट क्वार्टर आएछ।
त्यसको त्यस्तै हो।
त्यस्तो बम्परहरू रहेछ यो कम्पनीहरू।
अनि त्यसको चाहिँ
थर्ड क्वार्टरमा फर्स्ट क्वार्टर रिपोर्ट आएछ, त्यो पनि बम्पर आएछ है।
जेरै आएछ क्या हो दाइ?
हिजो त्यसमा 516मा।
यस्तो रिपोर्टमा यस्तो बाइङ आएको छ आज। फर्स्ट क्वार्टर त मैले पाएँ, थर्ड क्वार्टरमा फर्स्ट क्वार्टर रिपोर्ट निकाल्दो रहेछ। यो पनि एउटा नयाँ प्र्याक्टिस छ।
हाम्रो पौडेलजीले हेरेर यसको बारेमा नि न्युज लिएर आउनुहुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ साथीहरू।
बिचरालाई ब्यालेन्स सिट पढ्न आए पो, उसलाई त कसैले लेखेर दिन्छ अनि पो लेख्छ बिचराले। कति छ? कसैले लेख्यो? एकजनाले पनि लेख्यो। इपिएस कति छ?
0 भनेर एकजना लेख्नु भएको थियो, एकजनाले 1.89 भनेर लेख्नु भएको
0.47 हो
थियो। 0.47 हो।
इपिएस, बबाल छ हैन।
प्राइस मजाले बढेको छ,
प्राय बाइङ हेर्नुहोस् यसरी आएको छ जसरी हैन।
भोलि किन्नै पाइँदैन भनेर जसरी आएको।
भोलि त आउँदै आउँदैन, के कुरा गरेको। 1.89 होइन, 0.87 हो साथी नारायणजी हैन। अनि होइन यहाँ हामी बेसिकको कुरा गरिरहेछौँ कि यो बजारमा चलेको सुन बेचेर एनआइसी एसिया किनाका हैन, भोलि भाग्दै बस्ला त्यो त अर्कै कुरा हो हैन।
हजुर दाइ,
तर बताउनु त पर्यो नि,
पर्यो नि दाइ, कमसेकम जनतालाई थाहा त हुनु पर्यो नि।
बताउनु पर्यो। एचआरएल को हल्ला गरेको थियो, राइट आउँछ राइट आउँछ, आयो दिइहाल्यो राइट। कति खानु भएको छ याद गर्नु होला हैन। र यसले पनि सबैको बवाल गरेकै छ हैन। त्यसपछि
अब यो एकचोटि ओह्रालो लाग्न थालेपछि त सक्यो त दाइ यो त।
हैन कहाँ सकिन्छ कम्पनीहरूले। एनआरएनको थाहा छ कति कसैलाई रिपोर्ट? कसैलाई यहाँ थाहा छ?
साथीहरूलाई माथि तान्नु दाइ।
तान्नु त एनआरएनको कसैलाई थाहा छ भने सोधिहाल्यो। कसैले लेख्दैन यार, के हो यहाँ फन्डामेन्टल सिद्धिसक्यो कि क्या हो? फन्डामेन्टल क्लास लिइरहेको छ।
यहाँ त हामी बोलीको भरमा किन्छौँ नि सर।
7.18, राइट, 7.18 है एनआरएनको। मोज गर्नुहोस् साथीहरू, यही टपका स्क्रिप्टहरू छन् बजारका होइन। सो मैले यही कुरा हजुरलाई भने, हाई क्याप हुँदा पनि प्राइस मेन्टेन गर्न सक्सेसफुल हुनुभएको छ, उहाँलाई पनि बधाई छ। तर कहिलेसम्म भन्ने क्वेसन छ, कुन दिन अपलोड हुन्छ भन्ने क्वेसन छ होइन। सो चल्न दिउँ यो कुराहरूलाई। हेलो हजुर, स्मार्ट डोर्स के? हजुर घरमा, हजुर घरमा, हजुर हजुर। ल साथीहरूलाई माथि तान्नु यार, अब के बुझाउनु यार, छोड।
दाइ धन्यवाद।
जय नेपाल हजुर,
आराम हुन्छ दाइ।
एकदम आराम।
त्यो टिकटकमा नम्बर पठाइदिएछु मैले दाजुलाई।
हस् धन्यवाद।
जय सियाराम सबलाई, जय सियाराम।
सर सियाराम।
एक एकजना बोलौँ न साथीहरू, एक एकजना बोलौँ,
जय सियाराम दाई, जय सियाराम।
एक एकजना बोलौँ मेरो साथी, एक एकजना है।
दिपेन्द्र सर, जय सियाराम।
जय सियाराम, जय सियाराम, जय सियाराम।
सर, यो जोशी अघि म हेरिरहेको थिएँ, अघि जोशी घट्यो अनि फेरि पछि आएर अहिले आएर फेरि लिमिटमा भएको छ। के छ सर यसको यो जोशीभित्र अहिले छिर्दा कसो होला?
यस्तो छ कि सर, तपाईँ छिर्ने नछिर्ने हजुरको डिसिजन हो होइन, तर राइट सेयर 65% छँदैछ जुन हामीले देखेका छौँ होइन।
हजुर हजुर।
अप्रुभलको बेस लाइनमै छ र लो क्याप पनि छ। भनेपछि हाम्रो जुन लो क्यापमा बढी फाइदा हुन्छ होइन, जुन हाम्रो विगतले पनि देखाएको छ बजारमा होइन, त्यो कुराहरूलाई हजुरले आत्मसात गर्नुभयो भने यो बेस्ट हो है।
जय सियाराम दाई।
जय सियाराम।
दाइ, यो सिन्धुको पनि केही भनिदिनु पर्यो दाइ।
होइन, सिन्धुको त भन्नु के पर्दैछ र, तपाईँको आफ्नो घर जलाएर खरानी बेचेका छन्, तिनीहरूलाई खरानी दल्न दिनुहोस्, पछि हेरौँला के होइन। जे भइरहेछ राम्रो भइरहेछ भन्ने विश्वास गर्नुहोस् जहिले पनि।
दाइ, यो सिन्धुमा कहिलेबाट ताण्डव देख्न पाइन्छ?
त्यो समय, हरेक कुराको समय पर्खिनुपर्छ, समय आएपछि आफै हुन्छ। म आजभोलि त्यो स्टकको बारेमा म भन्नै चाहन्न कसैलाई। मैले भने नि आजभोलि जे चलेको छ नि, जुन विकृति चलेको छ त्यो अनुसार राम्रो भइरहेछ जस्तो लागिरहेछ। किनभने यो राम्रा लगानीकर्ताहरूले नबोलेको फल हो जुन पाइरहेछन्। बजारमा यति विकृति आइसक्यो, विसङ्गति आइसक्यो कि जसले जे पनि लेखे पनि हुन्छ होइन, जसले जे बोले पनि हुन्छ, कसै कुनै कानुनी राज छैन। सो ठिक छ, सबै कुरा राम्रै हुन्छ होइन। यो दुई चारवटा यो भुस्तिग्रेहरू घुम्दै के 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 बोलेर यो जुन मार्केटलाई बिगारेका छन् नि, र जसरी मार्केट बिग्रेको छ यो हेर्न पनि राम्रै लागेको छ। र यस्तो हुनुपर्छ। जब पाप बढ्छ नि हजुर, त्यस बेला यी कुराहरू हुनु कलियुगमा सामान्य हो र मैले सामान्य रूपमा लिएको छु होइन। यो हाम्रो कमजोरी हो, जसले गरिरहेछ त्यसको कमजोरी चाहिँ होइन। ठिक छ,
यो बाउन्स ब्याक त हुन्छ नि दाइ सिन्धु फेरि?
मैले फेरि भने हजुर, जसले बेचिरहेछ त्यसले आफ्नो घर बालेर खरानी बेचिरहेछ, बेच्न दिउँ, पछि बाउन्स ब्याक हुन्छ हुँदैन त्यो अहिले किन भन्नु पर्यो
अच्छा,
होइन?
ठिक छ।
सो के छ जियोस् भाइ?
ठिक छ दाइ, के छ हालखबर हजुरको?
ए पर्फेक्ट छ।
के छ अनि पत्रकारको अलि चल्ली आउन छोड्यो त?
होइन, आउँछ, म स्योर छु आउँछ र आउनुपर्छ र नआए हामी भन्छौँ नि ल्याउनुपर्छ।
त्यही त, टक्क एउटा दामी पोज भएको होइन, दारी सारी भएको फोटो हालिदेऊ भनेर होइन।
त्यो आउँछ हजुर, चिन्ता विषय छैन, हामीले चिन्ता ल्याएको छैनौँ। यस्ता कुराहरू जीवनमा हरेक 3-4 महिनामा फेस गरेकै छौँ, अझै फेस गरौँला, त्यसमा त के फरक परेर।
त्यही त, सानोतिनो कुरा त हो नि।
दाइ यो त्यही कुराले हामी हाम्रो नेगेटिभ गइरहेको छ दाइ लगातार।
त्यसले नेगेटिभ गएको होइन, सायद हामीले बेचेर नेगेटिभ गएको होला कि होइन?
त्यही भने धेरै नै गइसक्यो त।
नबेचिकन नेगेटिभ जान्छ र होइन? कसैले त बेचिरहेछन्, अब त्यसले बेचेर पो तल आएको छ होइन? सो यो कुरालाई त्यसरी हेर्नु पर्यो कि र जसले
जस आशा चाहिँ छ दाइ एक दिन हामी फेरि ब्याक हुन्छौँ भन्ने चाहिँ
बेचिरहेछ त्यसले नोक्सानमै बिचराले बेचिरहेछ भने उसलाई धन्यवाद भन्नुपर्छ कि सस्तोमा बेचिरहेछ कि होइन?
हो दाइ। अनि हामी यो सपोर्टमा चाहिँ कहिलेबाट आउँछौँ यहाँ?
हेर्नुहोस्, कहिले सपोर्ट आउँछ आउँदैन त्यो मैले फेरि भने, त्यो जसले गरिरहेछ त्यसलाई आइडिया होला, त्यसले गर्छ आफ्नो काम होइन? फेरि यो कहिले हुन्छ त्यो कहिले हुन्छ भन्ने होइन कि के भइरहेछ भन्ने कुरा हेर्ने हो कि बजारमा के कुरा भइरहेछ, बजारमा कस्तो कस्तो कामहरू भइरहेछ होइन?
दाइ नमस्ते।
नमस्ते हजुर।
अब यस्तो छ दाइ, फोटो सेसन चाहिँ अब पुरानै आइरहेछ कि अब नयाँ आउनु पर्यो क्या। त्यो फोटो चाहिँ नयाँ नयाँ खालको एक्सन सहितको आउनु पर्यो दाइ।
मैले यही प्लेटफर्म मार्फत भुवन पौडेललाई आफ्नो टिम लिएर आएर फोटो खिच्न मैले आह्वान गरेँ होइन?
हो।
अनि yes, I am a big bull, तपाईँको के समस्या छ? म बिग बुल हो मेरो बजारको लागि भने तपाईँको समस्या के हो होइन? जुन एउटा न्युज बनाएको छ बिग बुल किन लेख्यो भनेर, हो म आफ्नो क्षेत्रमा म आफूलाई बुल मान्दछु भने के समस्या छ होइन? गड ट्रेडरलाई ब्लक हान्यौँ है, धन्यवाद। यो
राइट टाइममा छिर्नेलाई सबैलाई बिग बुलै हो होइन दाइ?
सबै हामी
अब कहिलेकाहीँ रङ टाइममा हुँदाखेरि त्यस्तै हो, अब के गर्ने, यो सबैको त्यस्तै हो।
अरे बाबा एउटा फोटो राखेको थिएँ I'm a big bull भनेर, अनि त्यसको पो न्युज बनाउँछ यार, कस्तो खाते होला यार।
होइन, अहिले दाजु बियर भएन भने वाउ वाउ भन्ने, अनि बुल भन्यो भने त्यस्तो हो क्या, नेगेटिभली लिन्छन् मान्छेहरू। अहिले त बुल भन्ने बित्तिकै खुट्टा तानिहाल्ने,
त्यही।
बुल भन्नै हुन्न। अब त कुन दिन चक्कु ल्याएर बन्दुक बोकेर आउँछन् कि भन्ने कुरा नि छ।
मतलब यो पनि कानुन विरोधी रहेछ। I'm a big bull भन्नु वा I'm a bull भन्नु वा म बुलको समर्थक हो भन्नु पनि होइन कानुन विरोधी रहेछ, त्यो पनि मलाई थाहा थिएन। कुन कानुन पढेर आउँदो रहेछ? प्यारल, मलाई के त लाग्न थाल्यो प्यारल वर्ल्डबाट आउँछ यो मान्छे। तपाईँहरूलाई के लागिरहेछ?
एकदम दाइ, एकदम।
प्यारल वर्ल्डमा बस्या छ, त्यहाँ अलगै धितोपत्रको कानुन छन्, त्यो लेख्दो रहेछ कि यसले।
पाटनबाट आउँछ जस्तो त यिनीहरू चाहिँ।
5G कसै कसैलाई ब्लक गर्नु पर्यो भने म कमेन्ट पढ्न सक्दिनँ, मलाई बताइदिनु होला है साथीहरू। शशाङ्क मलाई बताइदिनु, म्युट नगर्नु, मलाई बताइदिनु, म गरिदिन्छु ल।
हस् त, हस् हस्।
मल्टिभर्स हो सागरजी, सही कुरा भन्नु। किन नगरौँ एसकेपीजी, मेरो आइडी मेरो मर्जी, यति अधिकार दिएको छ यो टिकटकले कि मेरो आइडीमा मैले बोल्दा कसलाई ब्लक गर्ने कसलाई नगर्ने त्यो अधिकार दिएको छ कि दिएको छैन? त्यो पनि त्यो के नाम छ के भुवन पौडेलले भन्छ कि। ए
जय सियाराम दाजु, जय सियाराम,
जय श्री राम।
जय सियाराम शशाङ्क, प्रभात, दन्जी,
जय सियाराम हजुर, जय सियाराम।
जय सियाराम, जय सियाराम।
के छ हालखबर हाम्रो?
हालखबर ठिक छैन।
चकाचक चकाचक।
के
हजुर, के छ दाजुलाई सन्चै आरामै छ दाजु?
हालखबर त
एकदम राम्रो।
होइन त्यही त होइन, अस्तिको समाचार त अब थाहा थियो, अब यस्तो यस्तो आएको थियो, त्यही पनि रातिमा फेरि दाइसँग जोडिन पाइएन। अस्तिको समाचारको बारेमा के
हजुर।
अब दाइसँग रातिमा जोडिन पाइएन, अनि अब डिस्कस चाहिँ रातिमा भइरहेको हुन्छ। अब न्युजहरू अब यस्तै हो, अब आउने कुराहरू आउँछ के अरे, हामी चाहिँ अब आत्तिन नहुने हो होइन, सबैभन्दा ठुलो कुरा।
हामी आत्तिएका छैनौँ, बिचरा उनीहरू आत्तिसके। साला यति लेख्दा पनि केही फरक पर्दो रहेनछ, पैसा दिँदैन रहेनछ भन्ने उनीहरू आत्तिसके कि।
अब तिनीहरूलाई त्यो अब यस्तै हो, शत्रु लाग्छन् दाइ, अब लाग्न त अब जतासुकै लाग्छन् शत्रुहरू, जतासुकै हुन्छ,
पैसा कमाएपछि शत्रु पक्कै लाग्छन् र मजा पनि आउँछ। जब शत्रु लाग्छन् नि उनीहरूलाई यसरी जिस्काउन मजा आउँछ कि अहिले गरेर थाहा छ।
देखाउनु पनि पर्छ फेरि, अब कहिलेदेखि अब देखिने हो
हो
होइन।
पक्कै पनि।
ल डन्जी पनि हुनुहुन्छ, डन्जीको कुरा सुनौ, डन्जी सिन्धुको बारेमा भनिदिनुहोस् ल तपाईँले।
मलाई आवाज आएन कि डन्जीले बोल्नु भएको छैन?
डन्जी मौन जानुभयो किन हो?
डन्जीले त फालिसक्यो होला नि, के हो?
डन्जीले घटाउनु घटाउनु भन्दै हुनुहुन्थ्यो, खोइ राम्रै पोइन्टमा आयो त खोइ। अब त उठाउनु पर्ने त डन्जी खै त।
डन्जीले 930मा फाले यार त्यतिखेर।
कति 700मा झार्नु पर्यो भन्दै हुनुहुन्थ्यो होइन डन्जीले?
अँ 700मा झारे पनि किन्छु भन्नुहुँदै थियो, अब त डन्जी पनि हराउनु भयो यार।
त्यही त, उठाउनु पर्यो डन्जी।
डन्जी त सुन्नै छोड्नु भएको थियो यार।
अब डन्जीको टार्गेट 500 हो क्या?
साथीहरू कन्ट्रोल कन्ट्रोल। अहिले डन्जीले यहाँ सब खाइदिनुहुन्छ अनि पोट खाली हुन्छ।
डन्जीले त आइसिएफसी पनि खानु पनि अस्ति दाइको।
आइसिएफसीको चाहिँ हालखबर के छ हौ डन्जीको, त्यो चाहिँ बुझ्नु मन।
हेरौँ न,
दाजु
हजुर।
यो सिन्धुको के दाइ, यो सपोर्ट हेर्दाखेरि त अब बल्ल लास्ट सपोर्ट जस्तो देखिन्छ, यो धर्को सर्कोले काम गर्ला कि नगर्ला?
के थाहा यार, अब सपोर्ट के छ छैन त्यो पनि मलाई मैले बुझेको छुइनँ होइन, स्पष्ट कुरा भन्दाखेरि।
होइन, अघिल्लोचोटि पनि यहीमा चाहिँ लगभग यो
तर फाइनेन्सभन्दा कम कित्ता फाइनेन्सभन्दा सस्तो चाहिँ भइसक्यो, त्यति चाहिँ बुझिन्छ कि होइन।
हो
सस्तो त धेरै नै सस्तो भइसक्यो यार।
अब भन्नाले अघिल्लोचोटि यो लास्ट टाइम चाहिँ एकदम लोमा आउँदाखेरि चाहिँ 697मा आएर भरेछ।
त्यो पनि क्रस भइसक्यो अमिरजी, सपोर्ट पनि।
त्यही त नि, त्यो त क्रस भइसक्यो। अब आज त 686 आइसक्यो होइन। अब यहीबाट फर्किने हो कि अब के गर्ने हो भन्ने, अब एकदम दोधार बनायो। अब यत्रो बेर त कुरियो, यत्रो महिना होल्ड गरियो दाइ, यो भाग्यमा नभएपछि यस्तो हुँदो रहेछ दाइ है।
राइट खानुको लागि हामी छिरेका छौँ, हामीलाई फरक पर्दैन। यो जति झर्छ नि साथीहरू, त्यति एउटा किन्ने राम्रो अवसरको रूपमा हेर्न सकिन्छ है सर। यो यथार्थ हो।
अब कसो गर्ने खै, अब बेचेर अर्कोतिर लाउँ कि यहीमा छोडौँ कि, एकदम दोधार दोधार भयो दाइ। लस त लसै छ है। म 1380मा बेच्न पाएको थिएँ दाइ। मैले चाहिँ यस्तो यो नखाने भएपछि एकदम भाग्यले चाहिँ कोठा घरबाट नि लहर्दो रहेछ कि दाइ।
ठिक छ अमिरजी, राइट टाइम आएपछि सबै कुरा राइट हुन्छ।
यो कुरा ठिक।
अब यहाँ साथीहरूले चाहिँ जोशी जोशी भन्नुभएको, जोशी चाहिँ दाइले किन चाहिँ कसैले भन्नुभएको छैन। हेर्नुहोस् हजुर, अब दाइले अस्ति नै मेरो पुरानो साथीहरूलाई मैले उद्धार गर्छु भनेर लिनुभएको कुरा हो। अब उहाँहरू उद्धार भइसक्नु भएको जस्तो लाग्छ जहाँसम्म मलाई लाग्छ। अब जोशी केही समयको लागि चाहिँ अलिकति साइडवे चाहिँ हुन्छ होला। अब हाम्रो राम्रो भनेकै चारवटा स्क्रिप्ट छ अहिलेको लागि। अमिरजी आत्तिनु परेन, हाम्रो छ राम्रो छ।
हुन्छ हुन्छ।
दाइको सपोर्ट आए त हुन्थ्यो।
यस्तै यस्तै हेर्ने त हो नि, कहिले के के हेर्ने, कहिले के हेर्ने होइन।
धेरै खाइसक्यो नि यार लस पनि। अब त 50 भने 60 पो हान्नु लागिसक्यो त।
हान्नुहोस् न, के भयो र? चार दिनको सर।